खिच्ने मान्छे त्यहाँ धेरैजना हुनुहुन्छ। अब गुरु को हो को मलाई थाहा भएन। गुरुको हातबाट त्यो गुरु दर्शनमा जाँदाखेरि सद्दी हुने अवसर पाएँ। मरेपछि स्वर्ग जाइन्छ जाइँदैन त्यो कुरो मैले केही भन्न सक्दिनँ, तर ताइरानी माङको आशीर्वादले गर्दाखेरि जिन्दगी जिउँदै म स्वर्ग जस्तो मैले अहिले चाहिँ यस्तो अनुभूति गरेको छु। नवीन सर, झर्रा क्षेत्री अथवा खाँटी क्षेत्री अब जे भने पनि तपाईँको म चाहिँ एकदम नेट क्षेत्री। खाना लाउन हिँड्न त्याग गर्न सक्ने मान्छेले चाहिँ किरात धर्म मान्नुपर्छ। जो पाए त्यसले माङ चिन्दैन। माङ चिन्नलाई धेरै त्याग पनि हुनुपर्दो रहेछ। म चाहिँ धेरै सङ्घर्षसँग जुझ्दै आफन्त नरनाता कुलकुटुम्बमा मान्छेहरू धर्मौली मान्छेहरूले पनि मलाई साह्रै हेप्छ नि सर। यो एकजना क्षेत्री मान्छे कसरी चाहिँ अब यो एकदम किरात धर्ममा आयो। कहीँ माङ्गिनमा जाँदाखेरि पनि मसँग बोल्ने मान्छे पनि हुँदैन, लारुम्बा जाँदाखेरि पनि मसँग त्यति बोल्ने मान्छेहरू पनि हुँदैन, सबै एकजना हुन्छन्। अनि सबैजना चाहिँ माङ गाजाबाजा लिएर नाचिरहनुहुन्छ। अनि मलाई पनि यो माङ गाजा मान बजाउन पाएदेखि कस्तो राम्रो हुन्थ्यो भन्छु, म पनि हेर्छु। जुत्ता चप्पल खोलेर चक्रपथ एक घुमेँ। त्यतिखेर मैले मागेँ मात्रै देखेँ, मागेँ मात्रै सम्झेँ। त्यस पछाडि मलाई त्यो चक्रपथ घुम्दा घुम्दै मैले माङ सम्झेर रुँदै कराउँदै हाँस्दै सेवा गर्दै घुम्दाखेरि मेरो पीडाहरू सबै त्यहाँ भुलेछ। माङको दर्शन गर्दाखेरि नै सुबुद्धि आइसक्यो, सेवा गर्न त केही गाह्रै भएन नि त। मलाई क्वेसन गरेको छ मेरो हाकिमहरूले, यो तिमी किन लाउँछौ भनेपछि यो मेरो प्राण हो, यो लगाएन भने मेरो जतिखेर पनि म सास जान सक्छु। बरु म एक छाक खाँदिनँ, तर माङको चिन्हहरू चाहिँ म जुनसुकै ठाउँमा जानुपर्दा पनि म जहिले शरीरमा लगाएकै हुन्छु सर। लारुम्बा पुगिसकेपछि मलाई शिरमा टोपी लाउने र खुट्टामा जुत्ता चप्पल लाउन नपाए हुन्थ्यो भन्ने धेरै इच्छा लाग्छ। त्यसपछि त्यहाँको भाइ बहिनीहरूले, बुवा आमाहरूले अनि त्यहाँको दर्शन मित्र साथीभाइहरू धेरैजनाले मलाई हेर्नुहुन्छ के उहाँको इच्छा अनुसार अन्तिम चोला विसर्जन गर्न पाइएको भएदेखि अहिले यो ब्रह्ममण्डल कस्तो हुन्थ्यो होला। माङ्सेबुङमा नगइकनको जिन्दगी धरतीबाट बिदा भइयो भने त्यो पनि अपुरै रहन सकिन्छ। जात मान्छेले बनाएको हो, माङ सबैरिए हुनुहुन्छ, घाम जुन जस्तो सर्लक्क हुनुहुन्छ। माङ्सेबुङ भन्दा पवित्र ठाउँ यो सृष्टिमा, यो पृथ्वीभरिमा मैले कुनै ठाउँै देखेको छुइनँ अहिलेसम्म सर।
सेवारो बसी बियालोको 40औं श्रृङ्खलामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु माङमिङसुहाङ लिङदेन नेपालबाट। आज हामीले पहिला एउटा श्रृङ्खला अथवा भनौँ सिलसिलेवार तरिकाले एउटा हामीले जुन किसिमको ल्याएको थियौँ कि एउटा टपिक्स अथवा भनौँ एउटा विषयवस्तु, त्यो विषयवस्तु आज धेरै दिनपछि त्यसलाई नै हामीले निरन्तरता दिएका छौँ। अर्थात् भनौँ किरात धर्ममा किरात जातिहरू मात्रै त्यो धर्ममा आबद्ध छैनन्, अन्य जात जातिकाहरू पनि आबद्ध छन्। अर्थात् भनौँ धर्म आफैमा कुनैको कसैको पेवा होइन नि त, धर्म अथवा गुरु कसैको पेवा होइन नि त, होइन? त्यो अर्थमा यो धर्म भनेको त सारा मानव जगतको लागि, गुरु भनेको सारा मानव जगतको लागि, यो विश्व ब्रह्माण्डको लागि एउटा त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भन्ने अर्थमा हामीले बारम्बार यो कुरालाई उठाउँदै आएका छौँ। एउटा ब्रड सेन्समा, एउटा ठुलो सोचाइमा राख्ने हो भने त्यो अर्थमा जान्छ। त्यही अर्थमा किरात धर्ममा विभिन्न व्यक्तिहरू छन् भन्ने क्रममा जस्तै धेरैले हामीलाई आरोप लाउने होइन यो त राईको अथवा यो त लिम्बूको मात्रै भन्ने क्रममा चाहिँ होइन, यसमा त सबै अटाउनु भएको छ नि, सबै यो त किरात धर्मगुरुज्यू आत्मानन्द लिङदेन सेङज्यूले भन्नुभयो जस्तै सुन्दर फुलबारी बनाउने क्रममा धेरै थरीका फुलहरू यहाँ त छन् नि त, धेरै थरीका फुलहरू फुलेका छन् यो सुन्दर बगैँचामा भन्ने अर्थमा हामीले यहाँ पहिला साङदाङिन वरुमसामा लीला माझीलाई ल्यायौँ। त्यस्तै गरी साङदाङिन वरुमसाबा अथवा भनौँ केन्द्रीय किरात माङिमकै प्रमुख मानबहादुर खपाङ्गी मगरलाई ल्यायौँ। त्यस्तै गरी साङदाङिन वरुमसामा शान्ता तामाङलाई ल्यायौँ। त्यसै गरी मधेसी समुदायका के अरे सन्तोष पासवान जस्ता व्यक्तित्वलाई हामीले ल्याइसकेका छौँ। अनि त्यसै गरी दलितबाट पूर्णबहादुर कार्की ढोलीलाई समेत ल्याइसकेका छौँ। आज धेरैले भन्छन् होइन यो छेत्री अथवा खसहरू पनि छन् र त्यसमा भन्ने अर्थ कतिले सोधेकोले गर्दाखेरि अनि किन छैनन्, कति छन् नि हामीसँग, त्यो मध्येको एउटा प्रतिनिधि पात्र आज हामी लिएर आउँछौँ नि त भनेर हामीले लिएर आएका छौँ। उहाँ हुनुहुन्छ सोमबहादुर कार्की। सोमबहादुर कार्कीजी, यहाँलाई बसी बियालोको 40औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु।
सर हजुर सेवारो, मलाई यस्तो एउटा कार्यक्रममा समावेश हुने अवसर दिनुभएकोमा धेरै धेरै सेवारो गर्न चाहेँ हजुर।
सेवारो। सोमजी, अब अहिलेको स्थितिमा भन्नै पर्छ हजुरलाई पक्कै पनि आराम कुशलै छ होला, किनभने हामी लकडाउनमा बसेको छौँ नि त। यतिखेर त यही नै पहिलो प्रश्न हुन्छ होला, स्वास्थ्यलाई ठिक छ नि होइन, ज्यानलाई ठिक छ नि?
हजुर, अहिलेसम्म चाहिँ उनै तागेरानी माङको आशीर्वादले गर्दाखेरि मेरो परिवारमा अहिलेसम्म चाहिँ भगवान् एकदम माङको कृपाले गर्दाखेरि सबैजना एकदम सकुशल नै छौँ सर।
कति राम्रो, कति राम्रो उत्तर क्या। सुरुमा माङको उनै तागेरा निङवा भुमाङको कृपाले गर्दाखेरि परिवारमा कुशलता छ होइन, ज्यानलाई पनि सन्चो छ, ठिक छ। अनि सोमजी, अहिले तपाईँ कहाँबाट हुनुहुन्छ यतिखेर? तपाईँ चाहिँ अहिले हामीसँग कहाँबाट जोडिनु भएको छ?
भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 3 बाट बोलिरहेको छु।
के तपाईँको अलिकति परिचय पाउन संक्षिप्तमा? हुन त तपाईँ ओखलढुङ्गा मलुङतिर जानुहुन्छ होला, अब त्यतैदेखि नै आउनु, कता तपाईँको पुर्खौली कथा हो, कसको छोरा कसको नाति?
घर चाहिँ तपाईँको ओखलढुङ्गा जिल्ला, पहिलाको चाहिँ बर्नेश्वर वार्ड नम्बर 6 नम्बरमा पर्थ्यो। त्यसलाई चाहिँ अहिले मिलाएर मलुङ गाउँपालिका वार्ड नम्बर 1। मेरो पिता चाहिँ स्वर्गवासी भइसक्नुभयो। मेरो हजुरबा कीर्तिमान कार्की, पिता चेतबहादुर कार्की र आमा इन्द्रमायाको कोखबाट जन्मेको जेठो सुपुत्र म। म इन्द्रमाया कार्कीको जेठो छोराको रूपमा 2026 साल असार 22 गते त्यही जिल्लामा जन्मिएर विभिन्न सङ्घर्ष गर्दै कर्मलाई अगाडि बढाउँदै बढाउँदै गर्दाखेरि म आफ्नो कर्मभूमि बनाउनलाई चाहिँ यो राजधानीमा अस्थायी बसोबास गरिरहेको छु नवीन सर।
अनि तपाईँ ओखलढुङ्गाको हुनुहुँदो रहेछ, यता चाहिँ विशेष रोजगारीकै सिलसिलामा त होला होइन काठमाडौँतिर?
हजुर, म चाहिँ यो काठमाडौँमा चाहिँ अब राजधानीमा चाहिँ गइसकेपछि चाहिँ अब केही रोजगारीहरू पाइन्छ होला भनेर चाहिँ म राजधानी छिरेको हजुर। 2053 साल कार्तिक महिनातिर राजधानी छिरेको सर।
तपाईँको यो किराँत धर्मप्रतिको लगाव अथवा एट्याचमेन्ट कसरी सुरु भयो? यसो सम्झिहेर्नुहोस् त एकचोटि, संस्मरण सुनौँ न, कति सालतिरको कुरा हो, कसरी अचानक तपाईँलाई यो धर्मले आकर्षण गर्यो अथवा भनौँ योसँग तपाईँको लगाव चाहिँ कसरी सुरु भयो त?
यो चाहिँ सर अब तागेरानी माङको सेवा गर्नुपर्छ भनेर मलाई यो पृथ्वीमा जन्म भएको होला। म मजदुरी काम गर्दा गर्दै म लोकन्थली 16 नम्बर वार्डमा बस्थेँ। 16 नम्बर वार्डमा बस्दाखेरि म त मजदुरी अब काम गर्न जान्थेँ। मेरो परिवार चाहिँ कोठामै बसिरहेको बेलामा एकजना लोकन्थली बस्ने धर्मको प्रचार गर्दै मनमाया दिल्लीमाया
हजुर, दिल्लीमा हो।
हजुर, उहाँ चाहिँ त्यो उहाँको घर चाहिँ सगरमाथा स्कुलभन्दा अलिक उतापट्टि थियो। अनि उहाँ चाहिँ यहाँ चाहिँ यस्तो त्यता आउनु भएछ। आइसकेपछि चाहिँ अनि मेरो परिवारले चाहिँ के हो त भनेर सोद्धाखेरि मेरो परिवारले एउटा उहाँले बुझाउनु भएछ। बुझाएपछि एउटा तामापत्र लिनुपर्छ नि त भनेर मेरो श्रीमतीले चाहिँ तामापत्रको लागि अब त्यतिखेर मजदुरी गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थितिमा पनि तामापत्र एउटा लिने निर्णय गर्नुभएछ। म बेलुका गएँ, गइसकेपछि मैले यस्तो गरेँ भनेर श्रीमतीले मलाई घर सल्लाह सुनाउनु, ओहो धेरै गाह्रो छ त यो कुरा भन्ने मेरो मनमा त्यस्तो शङ्का उत्पन्न भयो। अब यो अलिक मेरो पापी आत्मा रहेछ त्यतिखेर। पछि त्यो हुँदै हुँदै गयो, तामापत्र काटियो, तामापत्रबाट सुरु भयो। तामापत्र सुरु भइसकेपछि अनि मेरो छोरा आकाश कार्की त्यतिखेर धेरै सानै थियो, 10-11 वर्षको। मेरो परिवारले फेरि एउटा छोराको नाममा एउटा मेडल पनि काट्नु भएछ, उहाँले पनि मेडल पनि लिनुभएछ। आमाले तामापत्र, छोराले एउटा मेडल लिनु भएपछि अनि म चाहिँ किन नलिने, मैले पनि एउटा मेडल लिनुपर्छ भनेर अनि मैले चाहिँ एकैचोटि अब मामा उहाँ लिने तरिकाले मैले यहाँबाट हामी चाहिँ काठमाडौँबाट, म चाहिँ एउटा सेक्युरिटीको काम गर्थेँ हायत होटेलमा राजनीति, अनि नाइट ड्युटी गरेर हामी 3जना परिवार चाहिँ चैतको बेलामा यहाँबाट लारुम्बा लाग्यौँ। नाइटमा लारुम्बा लागिसकिसकेपछि तपाईँको राति ड्युटी गरेको थिएँ, रातभरि गाडीमा गइयो। त्यसपछि दमकमा झरेँ। दमकमा हजुरको झरिसकेपछि कहाँबाट लारुम्बा जाने कुरो मलाई थाहा थिएन, तर मेरो आफ्नो नातागोता आफन्त मान्छेहरू दमक वरिपरि बस्नुहुन्थ्यो। उहाँहरूले लारुम्बा जाने टिकट कहाँ पाइन्छ भन्ने कुरो पनि मलाई खासै बताउनु भएन। अनि एउटा जिप चल्दो रहेछ खोलाको बाटोबाट, हामी 3जना परिवार यहाँबाट त्यहाँबाट बेलुका 5 बजीतिर लारुम्बा पुगियो। लारुम्बा पुगिसकिसकेपछि तपाईँको त्यहाँ 5 बजीतिर पुगियो। पुगेपछि पुरै अब सबैजना चाहिँ त्यहाँ चाहिँ अब गुरुको सिद्धि शक्ति लिने मान्छेहरू, अब माउा लिने मान्छेहरूको चाहिँ धेरैजना मान्छे उपस्थित हुनुहुँदो रहेछ। अनि यतापट्टि माङको प्रसाद बनाइराखेको रहेछ, खानेकुराहरू माङको भतेरमा चाहिँ गइयो। अनि खाना खाएँ। खाना खाइसकिसकेपछि म र 5 बजे त्यो समितिको भवनमा चढ्ने सिँढीमा 5 बजे मेरो छोरा र म जेन्ट्स लाइनमा बस्यौँ। त्यहाँ श्रीमती चाहिँ लेडिजको लाइनमा गएर बसिन्। अब रातिको त्यस्तै 9 बजेको थियो होला, 8:30 9 भइसकेको थियो होला। त्यस पछाडि हाम्रो 5 थरको साथीहरू आउनुभयो, धेरैजना, 50-60 जना मान्छे आउनुभयो। 50-60 जना मान्छे आइसकेपछि अब मलाई त त्यहाँ त्यो एकदम नयाँ ठाउँ, केही पनि थाहा छैन, म कहिले लारुम्बा गएको पनि छैन। त्यहाँ म चाहिँ अब पुगेँ, 50-60 जना मान्छे आउनुभयो। त्यसपछि हाम्रो अगाडि चाहिँ पुरै जानुभयो, हामीलाई चाहिँ एकदम पछाडि बनाइदिनु भयो। हामी पछाडि नै बस्यौँ। अब हामीलाई अलिकति, मलाई अब मेरो छोरालाई पनि मलाई पनि अलिक भाषाको अप्ठ्यारो परिस्थिति, अब बुझिएन, अब त्यहाँको सिस्टम के हो भन्ने कुरै थाहा छैन। श्रीमतीले चाहिँ रातिको 3 बजे तामापत्र थाप्नुभयो। मैले र छोराले चाहिँ 4 बजेपछि अनि त्यो बल्ल माङको उपस्थिति हुने ठाउँमा पुगेर अनि मेडलहरू ग्रहण गरियो। अनि मेडल ग्रहण गर्दाखेरि तपाईँको त्यहाँ त 3-4 जना हुनुहुन्छ। अनि यसरी थाप्ने यसरी लिने भनेर दिनुभयो। ढाकढुक एक 10-15 सेकेन्डमा काम सकियो। त्यसपछि बाहिर निस्कियो। बाहिर निस्किसकेपछि चाहिँ हजुरको के भयो भन्दाखेरि म चाहिँ अब 1 2 3 रातको निन्द्रा भएको थिएँ। अनि यतापट्टि चाहिँ त्यो पालहरू टाँगे ठाउँमा परालहरू ओछ्याइराखेको थियो। अनि म चाहिँ त्यहाँनिर सुतेँ। मामा थापिसकेपछि चाहिँ अनिखेर त्यहाँ सुतेँ। सुतिसकेपछि चाहिँ बिहान म उठ्दाखेरि लगभग 8 बजेछ। मेरो छोरा र परिवार चाहिँ पहिल्यै उठिसकेर मुखसुख धोएर भइसक्यो। ओहो ल ढिलो भइसक्यो भनेर भन्यो। ढिलो भइसक्यो भनिसकेपछि अनि मैले उहाँहरूले भने जस्तै अनि जुरुक्क उठेँ, मुखसुख धोएँ, ल यो माङ प्रसाद खाइहाल्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि मैले माङ प्रसाद ग्रहण गरेँ। ग्रहण गरेपछि ल अब गाडी पाइँदैन, यहाँबाट हिँडिहाल्नुपर्छ भन्ने कुरा भयो। ओहो मलाई चाहिँ बस्नु मन लागिरहेको छ, हिँडिहाल्नुपर्छ भन्ने। अनि के अनि भयो त अब हाम्रो काम सकियो सकियो परिवारले मलाई भनिसक्यो, छोराले भनिसक्यो। त्यसपछि हामी गाडी चढेर तपाईँको दमक हुँदै फेरि चाहिँ काठमाडौँ फर्केँ। काठमाडौँ फर्किसकेपछि चाहिँ अनि मैले मेरो कोठामा आएर हेरेँ। हेरिसकेपछि अब मेडल गुरुसँग खिचेको फोटो र ओहो, गुरु त फोटो खिच्ने मान्छे त्यहाँ धेरैजना हुनुहुन्छ, अब गुरु को हो को मलाई थाहा भएन। त्यसपछि फोटो हेरेँ अनि मैले परिवारलाई सोधेँ, अब फेरि हामीले गुरुलाई कसरी भेट्न सकिन्छ, मलाई त एकदम गुरु दर्शन गर्न मन लाग्यो भनेर मैले कुरा राख्दाखेरि गुरु दर्शन गर्न जान पाइन्छ नि भनेर परिवारले भन्यो। भनेपछि अब दर्शन गर्दाखेरि के चाहिन्छ त, अब कसरी दर्शन गर्ने गुरुलाई भनेर कुरा भयो। भइसकेपछि हामी तिनैजना परिवारको चैतमा त्यो गरिसकेपछि कार्तिक महिना थियो, कार्तिक महिनामा हामी फेरि लारुममा गयौँ। लारुममा गइसकेपछि तपाईँको हामीले काठमाडौँबाटै दियो क्लास तिनैजना परिवारको गरेर अनिखेर अब गुरु दर्शन गर्ने भनेर चाहिँ त्यसपछि काठमाडौँबाट परिवार तिनैजना गयौँ। गइसकेपछि यता त्यो समितिको भवनभन्दा मुनि त्यो एरियामा पुगियो। पुगिसकेपछि त्यहाँ चिया खाजा खाने ठाउँ थियो, तातो पानी खाने ठाउँ थियो, त्यो खाइयो। त्यसपछि त्यहाँ सोधियो। सोधिसकेपछि हजुरको त्यता त्यहाँको भाइ बहिनीहरूले, वरिपरिको मान्छेहरूले गुरु उता बाहिरबाट पनि मान्छेहरू आउनुभएको थियो, दर्शनै भएको छैन, अब तपाईँहरू काठमाडौँदेखि दर्शन गर्न आउनुभएछ, कसरी हुन्छ होला, यता त गुरु नआउनु भएको 2 महिना भयो भन्नुभयो। अनि मैले मेरो मनमा सोचेँ, म त सत्कार पवित्र एउटा मान्छे जस्तो म ठान्छु गुरु, मलाई चाहिँ हजुरको दर्शन दिनु पर्यो भनेर मैले चाहिँ मनमा परिकल्पना गरेँ। परिकल्पना गरिसकेपछि चाहिँ अनि म त्यहाँ चिया खाएर बस्दै गरेको ठाउँमा एकछिनपछि चाहिँ गुरुको सवारी भयो। ओहो, त्यसपछि अनिखेर गुरु त उहाँ पो त। अनि गुरु 1-1.5 घन्टा चाहिँ तपाईँको त्यहाँ बस्नुभयो। सबैजना मान्छेले सेवा गऱ्यौँ। कुरा गर्नलाई धेरै डर लाग्थ्यो, अब भगवान्सित मान्छेसित कुरा गर्ने कसरी गर्ने भन्ने कुरा भयो। त्यसपछि सबै कुराहरू बुझियो, हेरियो। अनि भोलिपल्ट बिहान भयो, नुहाइधुवाइ गरियो। नुहाइधुवाइ गरिसकेपछि दियो क्लास हाम्रो सबै परिवारले लिएर गएको 3जना परिवारले दियो क्लास चढाएर रेडी गरेर बालेर बसेँ। बालेर बसिसकिसकेपछि तपाईँको अनि एकजना गुरुको, मेरो भाषामा चाहिँ एडिसी भनिन्छ, अब गुरुको चाहिँ रक्षक, अनि तपाईँ धर्ममा समावेश हुनुभयो भनेर सोध्नुभयो। होइन, मैले त माउवा लिएर गएँ, त्यसपछि तामापत्र पनि लिएर गएँ, अहिले म गुरु दर्शन गर्न आएको भएको छुइनँ भनेपछि ओहो, तपाईँ यो धर्ममा जन्मिनु भएकै रहेनछ, कसरी हुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। त्यसपछि जन्मिनलाई के गर्नुपर्छ त भन्दाखेरि यो धर्ममा त सद्दी हुनुपर्छ नि भनेर भन्नुभयो। त्यो पनि म तयार छु भनेर चाहिँ मैले चाहिँ त्यसपछि गुरुको सवारी भयो। गुरुलाई मैले हेरिरहेँ। अनि उहाँले भन्नुभयो, उहाँ हाम्रो छुट्टै जातिको मान्छे, के पिनिमा कि के जातिको मान्छे, अब उहाँ बाउ छोरा, मेरो परिवार चाहिँ धेरै पहिला सद्दी भएको रहेछ, तर उहाँले खुलाउनु भएन यस्तो यस्तो भनेर। त्यस पछाडि मैले अनि गुरुको हातबाट त्यो गुरु दर्शनमा जाँदाखेरि सद्दी हुने अवसर पाएँ। कस्तो तागेरानी माङले मलाई जुराएको माङको इच्छा अनुसार अनिखेर बाउ छोराको गुरुको हातबाट हामी सद्दी भयौँ। सद्दी भएर तपाईँको त्यसपछि त्यहाँ हामीले फोटोहरू खिच्यौँ माङ बल्ल। अनि मैले साक्षात् भगवान् भेटाइछु। आजबाट चाहिँ मेरो शरीरमा कसैले मेरो टाउकोमा, कानमा, कुममा कसैले फुकेको थिएन, तर तागेरानी माङको साँच्चै म आजबाट भक्त भएछु भनेर मैले त्यो दिनदेखि अनि मेरो जिन्दगीलाई छुट्टै स्वर्गको अनुभूति गरिराखेको छु। म सबै चिजहरू त्यहाँबाट त्याग गरेर आजसम्मको जिन्दगी, आफ्नो जिन्दगी आफैलाई सम्झिँदाखेरि एकदम पवित्र। यो मरेपछि स्वर्ग जाइन्छ जाइँदैन त्यो कुरो मैले केही भन्न सक्दिनँ, तर तागेरानी माङको आशीर्वादले गर्दाखेरि जिन्दगी जिउँदै म स्वर्ग जस्तो मैले अहिले चाहिँ यस्तो अनुभूति गरेको छु नवीन सर। त्यस कारणले गर्दाखेरि म कतिजना साथीभाइहरूले सोध्नुहुन्थ्यो, मेरो बुवा आमाले सोध्नुहुन्थ्यो, अनि मैले मेरो बुवा 2073 साल माघ 16 गते स्वर्गारोहण हुनुभयो। अनि मैले बुवालाई भन्थेँ, जहिले एक दिन न एक दिन यस्तो साक्षात् भगवान् हुनुहुन्छ, दर्शन गर्न जानुपर्छ नि भन्दाखेरि हुन्छ नि बाबु भन्नुहुन्थ्यो। तर मैले मेरो बुवालाई त्यहाँ लान सकिनँ। म यही कुरामा एउटा अपुग छु। नभए तागेरानी माङको सदाभरि मेरो जिन्दगीभरि मेरो छोरा पनि साथसाथ माङको आशीर्वादले गर्दाखेरि 12-13 वर्षमा सद्दिका भएको मान्छे अहिलेसम्म तागेरानी माङको लागि सेवा भक्ति सम्पूर्ण कुरामा चाहिँ आशीर्वाद पाएर सबै कुराहरू हामीलाई एकदम माङसँग, माङलाई हामीले केही गर्न सकिन्न, तर माङले हामीलाई ठुलो आशीर्वाद दिनुभयो। मेरो यही कारणले गर्दाखेरि धर्ममा प्रवेश भएको नवीन सर हजुर।
तपाईँको निकै लामो कहानी, तर कस्तो नि सुनिरहँ जस्तो मलाई बिचमा काट्न नै मन परेन के, सिलसिलेवार तरिकाले ल्याउनु भयो मजाले, यहाँदेखि कसरी गएँ, कस्तो अवस्था थियो भन्ने कुराहरू र माङलाई के दिन सकेनौँ भन्ने कुराहरू जुन भन्नुभयो नि, वास्तवमा कस्तो एकदम गहन विचार के। जे होस्, अनि भने अहिले तपाईँले कुरा गरिरहनु हुँदाखेरि त बुवालाई तपाईँको बुवालाई पनि यो विषयमा थाहा थियो रहेछ कि गुरु साक्षात् भगवानको रूपमा आउनु भएको छ।
मैले फोटो लगेर देखाएँ र गुरुले दिनुभएको आशीर्वाद लगेर मैले देखाएँ। देखाइसकेपछि मैले बुवालाई भनेको थिएँ, अनि बुवा अब हजुरलाई त कस्तो लाग्छ, म चाहिँ यो कर्ममा गएको मान्छे, मैले अहिलेसम्म संसारमा पितालाई र गुरुलाई धेरै सत्कार गर्ने मान्छे भएकोले गर्दाखेरि हजुरलाई एकचोटि त्यहाँसम्म पाउकष्टी गर्नुहोस् न भन्दाखेरि मेरो ड्याडीले सोध्नुभएको थियो, बाबु के चाहिन्छ? ड्याडी केही चाहिँदैन, म बुवा नै भन्थ्यो, अरूले बाउ भन्थ्यो, बुवा केही चाहिँदैन, हजुरको सो इच्छा भनेपछि मैले पनि त केही लिएर जानुपर्छ नि भन्दाखेरि हजुरको इच्छा छ भनेदेखि सानोतिनो एउटा केही गर्दाखेरि म त्यो 5000 चाहिँ एउटा मेडल लिन्छु नि त बाबु, म पनि जान्छु भन्नुहुन्थ्यो। तर बिचैमा उहाँको चाहिँ त्यो मैले कुरा गर्दाखेरि बुवालाई त्यो चैत लागेपछि मात्रै खुल्थ्यो। त्यसपछि बुवा चाहिँ माघमै पृथ्वीबाट बिदा हुनुभयो सर।
अब हजुर त छेत्रीको छोरो एउटा, हजुरले आफै भन्नुहुन्छ हजुर के खाँटी छेत्री होइन?
होइन, म चाहिँ अब तपाईँको अब मान्छेले भन्छ नि अब प्योर छेत्री, अब कसैको चाहिँ केही भएर कसैको छेत्री भएर केही भएर यस्तो भएकोहरूलाई गर्दा म चाहिँ तपाईँको एकदम झर्रा छेत्री अथवा खाँटी छेत्री, अब जे भने पनि तपाईँको म चाहिँ एकदम नेट छेत्री। मेरो
होइन, मैले यो कुरा किन ल्याएँ भने हजुरसँग पहिला नि कुराकानी हुँदाखेरि म त खाँटी छेत्री हो नि भन्नुहुन्थ्यो कि, अनि त्यो खाँटी भन्ने शब्द मलाई साह्रै झुन्डेको एउटा शब्द, मन परेको शब्द। अनि हजुर त खाँटी छेत्री, अनि यो धर्ममा यो त धर्म परिवर्तनै भयो होइन, एक किसिमको धर्म परिवर्तनै भयो, हजुर अर्कै धर्ममा हुनुहुन्थ्यो। अनि यसरी अचानक धर्म परिवर्तन भएपछि तपाईँको समाजमा, तपाईँको परिवारमा त त्यस्तो समस्या भएन छ कुरा बुझिहालियो बुवासँगको कुराले गर्दाखेरि। तर तपाईँको दाजुभाइ नाता गोताहरूमा केही अप्ठ्याराहरू भए तपाईँले यो प्रवेश गरिसकेपछि?
अब यस्तो चिजमा मलाई खासै तपाईँको म जस्तो सुकै अप्ठ्यारो परे पनि तर मान्छेले परिवर्तन हुनको लागि धर्म परिवर्तन, किरात धर्म सबैले भन्नुहुन्छ। अब किरात धर्म चाहिँ क्षेत्री बाहुनको धर्म र यो धर्ममा फरक छ। त्याग गर्न सक्नु पर्यो। मैले हजुरलाई कति बोल्न जान्दछु कति जान्दिनँ, अब म भर्खर धर्ममा बच्चा छु, उमेरमा बुढो भए पनि बच्चा छु। खाना लाउन हिँड्न त्याग गर्न सक्ने मान्छेले चाहिँ किरात धर्म मान्नुपर्छ। अब मेरो भाइहरूलाई पनि मैले अफर गरेको छु। मेरो एकजना ठुली बहिनी छ, दाइ कहिले जाने लारुम्बा, मलाई पनि लानुहोस् न भन्दैछ। नानी हुन्छ, म अहिले माङले कहिले ढोका खोल्नुहुन्छ, म एकदम रेडी हालतमा छु। म 2 वर्ष भयो ताकि नानी माङको उसमा कर्मभूमिमा नपुगेको, माङ दर्शन नपाएको मैले 2 वर्षमा, म तिमीलाई लिएर जान्छु, मेरो धेरै काम छ त्यहाँ भनेर चाहिँ मैले मेरो बहिनीलाई पनि भनेको छु। मेरो अहिले बहिनी पनि जाने सो इच्छा गर्दै हुनुहुन्छ। त्यसले गर्दा मैले आमालाई पनि बुझाएको छु, आमा म यस्तो मान्छे हुँ भन्दाखेरि मेरो आमा पनि खुसी हुनुहुन्छ। अब भाइहरू त सबै उमेर पुगेको मान्छेहरू, अलिकति अब अर्कालाई यसो गरौँ न भन्दाखेरि आफैले सोच्नुपर्ने चिज हो नवीन सर यो त।
सोमजी, मैले भन्न खोजेको चाहिँ के थियो भने तपाईँ यसरी प्रवेश गरिसकेपछि केही अप्ठ्याराहरू तपाईँले झेल्नुभयो कि भन्ने छ, किनभने कति व्यक्तिहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारोहरू भएको छन्, त्यो अर्थमा हजुरलाई सोधेको हो। त्यस्तो केही अप्ठ्यारोहरू भए तपाईँलाई विभिन्न किसिमको क्रिया कार्यहरू हुन्छ नि होइन, समाजमा त विभिन्न धार्मिक कार्यहरू भइराखेको हुन्छ, अरू सामाजिक कार्य हुन्छ, त्यस्तोमा केही अप्ठ्यारोहरू तपाईँले बिहोर्नु भयो कि भएन भन्न खोजेको मैले।
यस्तो अब मलाई तपाईँको कुनै चाहिँ अब त्यस्तो हुँदाखेरि अहिलेसम्मको परिस्थितिमा चाहिँ यस्तो अप्ठ्यारो केही पनि अहिलेसम्म त्यस्तो अप्ठ्यारो चाहिँ मलाई भएको छैन सर।
अनि कसैले केही भनेको पनि छैन, जस्तै अब कोही कोहीको चाहिँ हुँदो रहेछ, तैँले लिम्बू गुरु मानिस अथवा फलानाको गुरु मानिस भन्ने पनि रहेछन्, कति कहिलेकाहीँ त्यस्तो खालको पनि सुनिन्छ। हजुरलाई त्यस्तो खालको आरोपहरू त आएन?
होइन, यो त अब जो पाए त्यसले माङ चिन्दैन, माङ चिन्नलाई धेरै त्याग पनि हुनुपर्दो रहेछ। म चाहिँ धेरै सङ्घर्षसँग जुझ्दै आफन्त नरनाता कुलकुटुम्बमा मान्छेहरू, धर्मवली मान्छेहरूले पनि मलाई साह्रै हेप्छ नि सर। यो एकजना क्षत्री मान्छे कसरी चाहिँ अब यो एकदम किरात धर्ममा आयो। कहीँ माङ्गिनमा जाँदाखेरि पनि मसँग बोल्ने मान्छे पनि हुँदैन, लारुम्बा जाँदाखेरि पनि मसँग त्यति बोल्ने मान्छेहरू पनि हुँदैन, सबै एकजना हुन्छन्। अनि सबैजना चाहिँ माङ गाजाबाजा लिएर नाचिरहनुहुन्छ। अनि मलाई पनि यो माङ गाजा बजाउन पाएदेखि कस्तो राम्रो हुन्थ्यो भन्छु, म पनि हेर्छु अनि सबै साथीहरूसित बोल्ने कोसिस गर्छु, सबैलाई सेवारो भन्छु। तर त्यति अब बाहिरी अहिले जुन ठाउँमा बसिन्छ, जुन मेरो परिवार फ्यामिली घर गाउँघरमा चाहिँ अहिलेसम्म त्यो ठाउँमा चाहिँ कुनै किरात धर्म, अब किरात दाजुभाइहरू त धेरैजना हुनुहुन्छ, यो त पुजारीहरू हुनुहुन्न, मैले अहिलेसम्म फेला पारेको छैन। नत्र भने जसरी माङको उसमा सेवा हुन्थ्यो त्यसरी नै मेरो घरमा पनि मैले सेवा गर्ने मेरो इच्छा छ। त्यो समाजमा गएर मैले पनि त्यसरी सेवा गर्न पाए हुन्थ्यो भन्ने मैले धेरै इच्छा राखेर अब केही व्यवस्था मिलाउँदैछु। तर अर्को कुरामा चाहिँ अब धेरै सबै मान्छेले माङ चिन्यो भने त यस्तो विश्वभरि यस्तो अशान्ति हुँदै हुँदैन थिएन। हजुर
कति कति उच्च विचार क्या, सबैले चिन्न सक्दैनन्, यो त त्यो त भित्री आँखाले चिन्ने कुरा हो धेरै होइन, त्यो विवेकको कुरा हो होइन, ज्ञानको भन्दा पनि विवेकको कुरा हो।
हजुर
तपाईँले एकदमै कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो कि। अनि अर्को बरु पीडा त आफ्नो सम्प्रदायभन्दा अहिले जहाँ पस्नुभयो त्यहाँबाट पनि तपाईँलाई त्यो एक किसिमको पीडा सुनाउनु भयो। त्यो पीडा सुनिरहँदाखेरि मलाई लाग्छ यो अहिले हाम्रो यो कार्यक्रम किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू संसारभरिबाट हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ र निश्चय नै त्यो कार्यक्रममा आउनुहुने प्राय प्राय अधिकांशले पनि यो सुनिराख्नु भएको छ। अबको दिनमा सोमबहादुर कार्की एक्लै हुनुहुने छैन, तपाईँ पनि त्यो माङलाङमा पक्कै सरिक हुनुहुनेछ, तपाईँले सायद झ्याम्टा बजाउनु पाउनुहुनेछ। तपाईँलाई त्यो किनभने त्यसो किसिमको कुनै किसिमको विभेद हुने छैन, तपाईँलाई त्यो फिल भएको रहेछ, त्यो फिल पक्कै पनि अब हुने छैन भन्ने हामी प्रण गर्न चाहन्छौँ। सोमबहादुर कार्कीजी, तपाईँले जे होस् पीडा पोख्नुभयो, मलाई पनि त्यसले छुयो क्या, यस्तो त नहुनु पर्ने त्यो होइन, हाम्रोमा त कुनै किसिमको विवाद छैन भनेर हामी भन्छौँ, तपाईँलाई त्यो भएको रहेछ होइन, त्यो आगामी दिनमा हुने छैन भन्ने कुरो हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र पक्कै पनि तपाईँको आगामी दिनको माङसेबुङको बसाइ अर्थात् भनौँ त्यो माङलाङ नाच्ने तपाईँको रहर त्यो पुरा हुन्छ भन्ने ठानेको छु। अर्को कुरो तपाईँले भर्खरै कुरा उठाउनु भयो, तपाईँ ओखलढुङ्गाको मोलुङ गाउँ गाउँपालिकामा, त्यहाँ चाहिँ अब अन्य धर्म भनौँ अन्य व्यक्तिहरू यो किराँत धर्ममा रहेनछन्। अर्को कुरो माङ सेवा सावा छैन, त्यसैले गर्दाखेरि तपाईँको रहर अधुरै रहेको छ। तपाईँको जुन किराँत धर्मको एउटा त्यो येप्लिङ गाडेर त्यो घरमा सेवा गर्ने रहर चाहिँ अधुरै रहेको रहेछ। त्यो एक दिन पक्कै पनि माङले पुरा गर्छ होला नि त होइन? तपाईँ पनि माङमा विश्वास गर्ने व्यक्ति होइन सोमजी?
हजुर, अब मैले पनि माङसँग प्रार्थना गरेको छु। मैले अब अरू ठाउँमा केही गर्न सकेको छैन, मैले त्यही ठाउँमा बस्ने एउटा बास पनि बनाएको छु। अनि धेरै पीडा हुँदाखेरि अब मेरो बुवा स्वर्गारोहण हुँदाखेरि म तपाईँको धेरै पीडा भयो। पीडा भइसकेपछि मलाई सहन अलिक गाह्रो भयो। अब मैले कसै मान्छेलाई पनि सोधिनँ। अनि घर परिवारमा मेरो परिवारमा सल्लाह गरेँ, म एकचोटि माङको वासस्थानमा जानु पर्यो भनेर मैले परिवारलाई भन्दाखेरि कुनै एउटा कार्यक्रम भएपछि मात्रै जानुपर्छ, नभए जानै मिल्दैन भनेर भन्नुभयो। त्यसपछि फुलमाला कार्यक्रम भइरहेको रहेछ। मैले तुरुन्त फोन गरेँ, फुलमाला कार्यक्रम भइरहेछ भनेपछि अनि म एक किसिमको मेरो मन अलिक धेरै अशान्ति भएको थियो। म यहाँबाट तपाईँ काठमाडौँबाट एक्लै गएँ, गइसके परिवारहरू कोही पनि लगेन, म एक्लै गएँ। गएर झोलासोला राखेँ अरे, अनि नुहाइधुवाइ गरेर तपाईँको चाहिँ चक्रपथ जुत्ता चप्पल खोलेर चक्रपथ एक घुमेँ। त्यतिखेर मैले मागेँ मात्रै देखेँ, मागेँ मात्रै सम्झेँ। त्यस पछाडि मलाई त्यो चक्रपथ घुम्दा घुम्दै मैले माङ सम्झेर रुँदै कराउँदै हाँस्दै सेवा गर्दै घुम्दाखेरि मेरो पीडाहरू सबै त्यहाँ भुलेछ। अनि मेरो गुरुबाबाबाट माल्यार्पण कार्यक्रम 9 बजीतिर पालो आयो। अनि माला साला लगाएँ। लगाइसकेपछि अनि भोलि त म फेरि फर्किनु पर्यो। फर्किनु पर्दाखेरि फेरि मलाई त गुरु दर्शन गरेर जानु मन लाग्यो। अनि बिहान गुरु जहाँ बस्नुहुन्थ्यो मैले त्यहाँ गएर म यसो बाहिर बसेको थिएँ। माङको सवारी भयो अनि माङको पाउमा मेरो शिर राखेर सेवा लगाएर अनि म फर्केँ। अनि मलाई धेरै पीडा छ गुरु भने, सबै कुरो ठिक हुन्छ, माङले आशीर्वाद दिएको हुन्छ, राम्रोसँग पुग्नुहोस् भन्नुभयो। त्यसपछि म एक्लै गएर भेटाएर अनिखेर आएको थिएँ। आइसकेपछि तपाईँको पछाडि आएर दमकको ठ्याक्क गोर्खा डिपार्टमेन्टनेरि आएको थिएँ। आइसकेपछि एउटा कारले दाइ काठमाडौँ जाने हो भनेर सोध्यो। हजुर, हजुर म काठमाडौँ जाने। त्यसपछि झोला सोला हालेँ। बिहे पिराएर आएको गाडी रहेछ, त्यो गाडीमा अनिखेर म सिधै तपाईँको काठमाडौँ आएँ। अनि दुःख पीडा आफूलाई पर्दाखेरि माङ स्थलमा गइयो भनेदेखि मनमा शान्ति हुने त यत्तिकै पवित्र हुँदो रहेछ नि सर। म त गलत भएर गलत ठाउँमा बसेको छु, पवित्र ठाउँमा केही गर्न सकेको छुइनँ, बसेको छुइनँ। खासै अब मानव चोला भएपछि त बस्नु ठाउँ पर्ने ठाउँ त त्यहाँ पो रहेछ भन्ने मेरो मनमा जहिले पनि एउटा कुरा खेलिरहन्छ। हजुर।
हुन त सोमबहादुरजी त हजुरले भन्नुभए जस्तै हुन त किराँत धर्मगुरुज्यूले पनि भनिरहनुहुन्छ, अन्तिममा त माङ मात्रै पो हो है भन्नुहुन्छ नि। दुःख पर्दै जाँदाखेरि सुखमा पो सबै साथी हुन्छन् त, दुःखमा त अन्तिम अवस्थामा माङ मात्रै हो सबै कुरा। माङ तपाईँले पनि ठ्याक्कै त्यो अनुभूति गर्नुभएछ होइन? माङलाई सबै कुरा बिसाउनु भयो, बिसाएपछि तपाईँले हल्का त्यो भारी सबै माङकोमा बिसाएपछि तपाईँलाई हल्का भएछ होइन? ठ्याक्कै तपाईँले त्यो सुनाउनु भयो क्या, मलाई पनि त्यही किराँत धर्मगुरुजीले भनिराख्नु भएको कुराहरू र तपाईँले बोलेका कुराहरूमा ठ्याक्कै कति नजिक तादाम्यता भन्छ नि यसलाई, ठ्याक्कै मिलेको छ। त्यही भएर नि तपाईँ अलिक बढी किराँत धर्मप्रति होइन, किराँत धर्मगुरु गुरुआमाप्रतिको आसक्ति भन्छ नि, भक्तिभाव अलिक बढी तपाईँमा छ कि जस्तो लाग्छ क्या। तपाईँ जहीँ पनि देखिनु हुँदाखेरि पुरै सकभर त तपाईँ अझै देखाउन नै चाहनुहुन्छ जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ यसो हेर्छु, तपाईँ धार्मिक कार्यक्रममा आउँदाखेरि पुरा गुरु गुरुआमाको फोटो भएकै टी सर्ट लाएर आइदिनुहुन्छ, त्यो ब्याजहरू नै लाएर आइदिनुहुन्छ। कोही अब कति त त्यस्तो हुँदैन नि, तर तपाईँ सकभर के के छ देखिने, धार्मिक पहिचान देखिने, धार्मिक कुरा झल्किने त्यस्तो के के छ सबै नै देखाएर हरेक सेवामा तपाईँ उपस्थित हुनुहुन्छ होइन? प्राय कुनै सेवा टुटाउनु भएको छ काठमाडौँको?
होइन सर, अब मैले पाए अनुसारको चाहिँ सेवा जस्तै गौरीघाटमा हुँदाखेरि अब माथि तपाईँको अब शङ्खदेवी माथि माङ्गिनमा हुँदाखेरि मैले सक्ने जति अब सेवा भन्ने कुरो त हजुरको कस्तो सजिलो छ क्या। माङको दर्शन गर्दाखेरि नै सुबुद्धि आइसक्यो, सेवा गर्न त केही गाह्रै भएन नि त हजुरको। कस्तो मजाको क्या, हामी जस्तो कुबुद्धि भएको मान्छेलाई माङको आशीर्वाद आएर सुबुद्धिमा लागिसकेपछि कस्तो दिन र रात जस्तो छर्लङ्ग के हजुरको, घाम र जुन जस्तै। अब म चाहिँ म पेसाले एउटा सेक्युरिटी गर्ने मान्छे, तर मेरो युनिफर्ममा पनि मैले तागेरानी माङको चिन्ह चाहिँ लगाएकै हुनुपर्छ। म बरु जब गर्दिनँ, तागेरानी माङको चिन्ह चाहिँ म लगाउन छोड्दिनँ। मलाई क्वेसन गरेको छ मेरो हाकिमहरूले, यो तिमी किन लाउँछौ भनेपछि यो मेरो प्राण हो, यो लगाएन भने मेरो जतिखेर पनि म सास जान सक्छु। मैले फेर्ने सास, मैले अहिले बोल्दै मान्छेको पुरा तयारीमा हुन्छ, मसँग केही पनि छैन। माङले सबै कुरो माङसँग सेवा गरेर माङलाई धुपबाती गरेर मलाई चाहिँ एउटा सज्जन बोल्ने ज्ञान दिनुहोस् माङ भनेको छु। त्यसले गर्दाखेरि म चाहिँ बरु म जब गर्दिनँ, बरु म एक छाक खाँदिनँ, तर माङको चिन्हहरू चाहिँ म जुनसुकै ठाउँमा जानुपर्दा पनि म जहिले शरीरमा लगाएकै हुन्छु सर।
ए त्यो चाहिँ मैले नदेखेको रहेछु, तर तपाईँलाई धार्मिक कार्यक्रममा देख्दाखेरि त होइन त्यो अर्कै किसिमको देखिन्छ, किनभने तपाईँले प्रायः सबै लगाउनु भएको हुन्छ। भनेपछि त्यो सेक्युरिटीमा गर्नुहुन्छ तपाईँ, त्यो नाम अहिले म भन्न चाहिनँ, जे होस् त्यो सेक्युरिटी कम्पनीमा काम गर्दा त्यहाँको लुगा पोसाक लाउँदा पनि तपाईँले त्यसो भए त्यो चिन्ह चाहिँ लगाइराख्नुहुन्छ, माङको चिन्ह चाहिँ।
हजुर।
अनि तपाईँलाई तपाईँको हाकिम बाहेक अरूले पनि सोध्नु भएको छ अरू यो बारेमा?
होइन, अब यो त तपाईँको तागेरानी माङको ओत लेखेको म अहिले पनि ग्रहण गरिरहेको छु। अनि महागुरुको फोटो आइरहेको छ, गुरुबा गुरुआमाको फोटो छ। त्यस पछाडि म यो पालो पालो लगाउँछु। लगाउँदाखेरि यो के हो भनेर सोध्नुहुन्छ। अनि कति मान्छेलाई चाहिँ मैले सोध्छु, यो चाहिँ मेरो गुरुले दिनुभएको आशीर्वाद, मैले मान्ने धर्मको ओत भनेको शब्द चाहिँ यो लाएर के हुन्छ भन्नुहुन्छ। यो लाएर मनमा शान्ति हुन्छ, कालोलाई कालो, रातोलाई रातो, सेतोलाई सेतो भन्न सकिन्छ, त्यस्तो आत्मा हुन्छ त बाबु भनेर भनिसकेपछि तपाईँको चाहिँ पत्याउनु हुन्न नि। अहिलेको जेनेरेसनले पत्याउँदैन, मेरो छोराले पत्याउँछ। मेरो छोरा पनि 24-25 वर्षको मान्छे, मेरो छोराले चाहिँ पत्याउँछ। अरू मान्छेहरूलाई चाहिँ तपाईँको यो चाहिँ किन लगाएको भन्ने कुरो चाहिँ मान्छेलाई अलिकति बुझाउनलाई गाह्रो छ। तर यो लाएर हिँड्दा नहिँड्दा र यो लाएर हिँड्दाखेरि फरक पर्दो रहेछ रक्षा। अब म एकचोटि सरलाई, अब म त कति बोल्नै जान्दिनँ होला, फेरि कस्तो गल्ती हुन्छ होला।
होइन, ठिक छ, एकदम राम्रो छ हजुर, अगाडि बढ्नुहोस् त, मजा सुनौ सुनौ लाग्ने भइरहेछ।
म फेरि दोस्रोचोटि लारुममा गइयो। अब फुलमाला कार्यक्रम भयो, तामापत्र भयो, त्यसपछि मेडल भयो, फेरि तपाईँको चाहिँ फेरि मेडलको बारेमा उहाँको बारेमा फेरि लारुममा गइयो। परिवारै तिनैजना गइयो। परिवार तिनजना गइसकेपछि अनिखेर यसपालिको मामा चाहिँ छोरालाई मात्रै कटाउने है लिने भनेर चाहिँ छोराले चाहिँ मामा लिन सुरु भयो। अनि लिने भनेर त्यस पछाडि अब त्यहाँ बिहान चाहिँ तपाईँको 11 बजीभन्दा पहिला चाहिँ त्यो माङ्गिने कार्यक्रम भयो, गुरुको हातबाट त्यो भयो। त्यतिखेर पनि अनि त्यस पछाडि म त्यो सिद्धिसकेपछि अनि म लाइनमा गएर बसेको थिएँ। ओहो ल बर्बाद, अब त पछि त त्यो त्यहाँ पुग्नुभन्दा अगाडि नै मेरो शिरमा टोपी थिएन। राम राम, मलाई गुरुले देख्नुभयो, म त नाङ्गै पो हिँडिराखेको रहेछु, टोपी लाउन बिर्सेछु। त्यो पसलभन्दा अलिक मास्तिर आइसकेपछि अनि हतार हतार कुदेर गएर मैले शिरमा टोपी मात्रै लगाएर यसो बाहिर निस्किँदै थिएँ, गुरुको सवारी भइहाल्यो, गाडीबाट दर्शन पाइहालेँ, परैबाट दर्शन पाइहालेँ। गुरु नसुक्क हाँसेर माङको सवार भयो। अनि त्यसले गर्दाखेरि माङ बिना यो शरीरमा माङको कुनै चिन्ह बिना हिँड्न चाहिँ अलिकति मलाई चाहिँ अप्ठ्यारो महसुस हुन्छ।
अघि हजुरले चक्रपथको कुरा गर्दै हुनुहुन्थ्यो, माङसेबुङको चक्रपथको। म त्यहाँ अलिकति मैले अहिले सम्झेँ हजुरले बोलिरहनु हुँदाखेरि, त्यहाँ खाली खुट्टै हिँड्ने भन्नुभयो नि तपाईँले, खाली खुट्टै हिँड्नु भएको थियो त्यो चक्रपथ पुरै परिक्रमा?
हजुर, म चाहिँ ठ्याक्क तपाईँको त्यहाँ गएर नुहाएर अनि जुत्ता चप्पल ठ्याक्कै खोलेर त्यो पसलमै खोलेर राखेर अनि बेलुका यस्तै पहिलोचोटि राउन्ड घुम्दा चाहिँ परिवारै घुमेको थियो, जुत्ता चप्पल लाएर घुमेको थियो हेर्नुहोस्। दोस्रोचोटि म एक्लै गएर फुलमाला कार्यक्रममा जाँदाखेरि चाहिँ म पुरै खाली खुट्टा। मलाई यस्तो जीवनमा तपाईँको स्वर्ग भयो कि धेरै पीडा भएर गएको मान्छे म त चक्रपथ नुहाएर चक्रपथ घुमेर अनि आएर त्यो म काठमाडौँदेखि नै व्रत बसेर गएको फुलमाला कार्यक्रममा म खाली खुट्टा घुमेको हजुर। त्यस्तो अप्ठ्यारो महसुस हुने, त्यहाँ ढुङ्गाले खुट्टा घोस्ने, घाउ हुने, खुट्टा पोल्ने भनेको चाहिँ मसँग अहिलेसम्म केही त्यस्तो अनुभूति नै छैन। मलाई चाहिँ जिन्दगीमा म एउटा अब अहिले विज्ञान के के भन्छ मान्छेले, साइन्स पोलिटिक्सले मान्छेलाई कहाँ पिरायो होला, तर जिन्दगीमा बाँचुन्जेल जुत्ता चप्पलै नलाइकन हिँड्न मलाई धेरै इच्छा छ। तर मान्छे अलिकति मान्छे हाँस्छ, यो बौलाएछ, पागल भएछ भन्छ भनेर मैले भन्दैछु। मैले परिवारलाई पनि यो कुरा भन्दाखेरि मान्छेहरूले त्यस्तो गर्छ, खिसी गर्छ नि, अरू पनि धर्मले मान्छे छ, यसो नगर्नुहोस् न भन्ने खालको राय सल्लाह दिन्छ सर। यो त्यस्तो बाणी भइसक्यो।
जस हुन त मैले धेरैजनासँग गफ गरेको छु होइन, धेरैजनासँग भेटेको छु, तर मैले पहिलोचोटि तपाईँसँग यो कुराकानी गर्न पाएँ, तपाईँसँग भनौँ साक्षात्कार हुन पाएँ कि त्यो 5.5 किलोमिटरको त्यति लामो, 5.5 किलोमिटर त निकै धेरै हो नि त, त्यति लामो सडकको भनौँ त्यति दूरीको त्यो चक्रपथ खाली खुट्टै हिँड्नुभयो भने चाहिँ त एउटा आफैमा त्यो चाहिँ एकदमै उल्लेखयोग्य देखियो कि त्यो पहिलोचोटि सायद सम्भवतः मैले त सुनेको छुइनँ अहिलेसम्म। यहाँ अब अरू कसैले सुन्नु भएको छ, कसैले गर्नुभएको छ भने सायद मेरो होइन उसमा नपुगेको होला, ज्ञानमा नपुगेको होला, तर पहिलोचोटि सुने। हजुरले त्योभन्दा पहिला पनि यसरी खाली खुट्टा हिँड्ने काम चाहिँ गर्नुहुन्थ्यो कि त्यही नै हो पहिलोचोटि र अन्तिमचोटि पनि सायद?
होइन? अब मलाई चाहिँ मैले जुन दिनदेखि त्यो ठाउँ मैले चाहिँ माङको पवित्र भूमिमा चाहिँ त्यसरी दर्शन पाउँदा म पहिला चाहिँ म त्यसरी हिँडेको थिइनँ। मैले त्यसरी हिँड्दा म अहिले पनि लारुम्बा पुगिसकेपछि मलाई शिरमा टोपी लाउने र खुट्टामा जुत्ता चप्पल लाउन नपाए हुन्थ्यो भन्ने धेरै इच्छा लाग्छ। त्यसपछि त्यहाँको भाइ बहिनीहरूले, बुवा आमाहरूले अनि त्यहाँको दर्शन मित्र साथीभाइहरू धेरैजनाले मलाई हेर्नुहुन्छ कि उहाँहरू एकछिन पनि छोड्न सक्नुहुन्न। तर म चाहिँ लाउन नपाए हुन्थ्यो भन्ने मेरो धेरै इच्छा लाग्छ कि त्यो चाहिँ हामीहरूको चाहिँ अब मेरो मनमा चाहिँ त्यस्तो लागेको, अब म अब किन त्यस्तो भयो, अब त्यो चाहिँ छैन। तर म अस्ति यो फेरि बिचमा गएर पनि धेरै चाहिँ अब खाली खुट्टा बस्दाखेरि मलाई धेरैजना मान्छेले क्वेसन गर्नुहुन्थ्यो, तपाईँ किन यत्रो बेर खाली खुट्टा बस्नुहुन्छ भनेर क्वेसन गर्नुहुन्थ्यो। अनि मैले होइन मलाई यस्तै मनपर्छ, यसरी बसेको भनिसकेपछि अनि म त्यो बेला 2-3 दिन बसेको थिएँ।
अघि भने नि मेरो नलेजमा आएअनुसार चाहिँ हजुर नै पहिलो व्यक्ति हो। यदि होइन अनि यो कुरामा चाहिँ कसैले म होइन म अर्को व्यक्ति पनि हुनसक्छ भन्यो भने चाहिँ हाम्रो पक्कै कमेन्टमा आउला, फेसबुक कमेन्टमा। तर अहिलेसम्म मैले सुनेको, म पनि निकै लामो समयसम्म त्यहाँको अध्ययन अनुसन्धानमा लागिराखेको छु, त्यो अर्थमा चाहिँ सोमबहादुर कार्कीजी अहिलेसम्म चाहिँ पहिलो व्यक्तिको रूपमा देखियो जसले चाहिँ खाली खुट्टै त्यो चक्रपथ पुरा गर्नुभयो, त्यो लगायत खाली खुट्टै त्यहाँ सेवामा धेरै समय हिँड्ने तपाईँ एउटा व्यक्ति देखिनुभयो। यो सायद भोलि गएर यदि भनौँ कसैले यहाँ हाम्रो फेसबुक कमेन्टहरूमा अथवा भनौँ हाम्रो कमेन्टहरूमा आएन र कसैले दाबी गरेनन् भने किराँत धर्मको इतिहासमा तपाईँको नाम त यसरी पनि लेखिने रहेछ है सोमबहादुरजी। अब यहाँसँग कुरा गर्दाखेरि एकदम कस्तो छ भने सुनिरहँ जस्तो लाग्ने, अझै धेरै अझै कुराकानी गरिराखौँ जस्तो त लागिरहेको हो होइन। यहाँको जीवनको वृत्तान्तहरू सुनाइरहँदाखेरि केही केही पीडा पनि पोख्नुभयो, त्यो पीडाहरू सुन्दाखेरि। तर जस्तो तरिकाले तपाईँले किराँत धर्मलाई एउटा व्यवहारपयोगी तरिकाले भनौँ त्यसलाई विश्लेषण, व्याख्या विश्लेषण गर्नुभयो नि, त्यो आफैमा ज्यादै महत्त्वपूर्ण रह्यो। हिजो मात्रै हाम्रो भनौँ किराँत धर्मका एकजना रणनीतिकर्ता, कुशल रणनीतिकर्ता डिपी साम्पाङजीसँग हामीले कुरा गरिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो, यो बसी बियालो कार्यक्रम वास्तवमा भोलि गएर किराँत धर्मको दर्शनको एउटा अंश बन्छ, किनभने यो बसी बियालोले दर्शन भनेको के हो? दर्शन भनेको त हिँड्ने बाटो न हो, सजिलो अर्थमा बुझ्ने हो भने भनेपछि किराँत धर्म कसरी हिँड्नुपर्छ, किराँत धर्म भनेको के हो भन्ने कुरो यो बसी बियालोका विभिन्न व्यक्तिहरूबाट विभिन्न तरिकाले परिभाषित हुँदाखेरि आफैमा यो पनि दर्शनको भोलि पाटो बन्छ है यो बसी बियालो भन्नुहुन्थ्यो। नभने आज तपाईँको कुरा सुन्दाखेरि मलाई त्यो फिल भयो क्या, तपाईँले जुन तरिकाले प्रस्तुत गरिराख्नु हुनु त सामान्य तरिकाले प्रस्तुत गर्नुभयो, तर त्यो ज्यादै गहन छ सोमजी। अब म अन्तिम अन्तिमतिर आएँ, त्यसैले गर्दाखेरि समय निकै बितिहालेछ सोमजी, एकछिन जस्तो लाग्छ तपाईँसँग कुरा गर्ने कानी गर्दा गर्दै होइन, तपाईँलाई पनि त्यस्तै लाग्यो होला, तपाईँलाई पनि अलिकति हल्का भइराखेको होला मनमा, मलाई लाग्छ केही कुराहरू बताउन पाएँ। अब अझै अन्त्यमा, अब त अन्त्यमा भन्नुपर्ने भयो के, जाँदा जाँदै अन्त्यमा चाहिँ यति चाहिँ कुरा म अझै भन्नु पर्यो भन्ने छ भने कृपया भनिदिनुहुन्छ कि?
मलाई चाहिँ तपाईँको एउटा कुरो, अब म त्यति अब मध्यमविद मान्छे पनि होइन, त्यति धेरै पढे लेखेको मान्छे पनि, धर्म अनुसन्धान गरेको मान्छे पनि होइन, तर भनाइ सबैको मान्नु पर्दाखेरि एक पुस्ता महागुरु फागुनन्दको बयान गर्न सक्ने चाहिँ यो धरतीमा एकजना मात्रै हुनुहुन्छ, अरूले चाहिँ बयान गर्न अब गाह्रै छ। अब एक पुस्ता चाहिँ परीक्षण काल जस्तो कि माङको परीक्षण काल जस्तै भएछ। मैले कुरो सुन्दाखेरि है सर, सबै कुराहरू अब सबै हाम्रो किरात धर्मकै धेरै अगुवाले भनेको कुरो सुन्दाखेरि उहाँलाई धेरै परीक्षण लिइयो, त्यसमा मेरो अति मन रुन्छ। म त सेक्रेटरी कहिलेकाहीँ एक्लै बसेर धेरै रुन्छु माङलाई सम्झेर, अनि बाउलाई हाले कि जस्तो पनि लाग्छ। त्यो चाहिँ मलाई कस्तो एउटा अनुभूत भइरहेछ भनेदेखि यत्रो साक्षात् भगवान् किराँती कुलमा जन्म हुँदाखेरि मैले बोल्न मिल्छ मिल्दैन, मैले गल्ती भएछ भने मलाई सबले यसमा क्षमा गरिदिनुहुन्छ, माफ गर्नुपर्छ, मैले अन्जान पनि गर्न सक्छु, मैले यो अधिकार पनि नहुन सक्छ। तर महागुरुको सृष्टिबाट चोला अन्त्य भइसकिसकेपछि उहाँको नियम विपरीत उहाँलाई चाहिँ सद्गत गर्ने क्रममा चाहिँ गरिएछ जस्तो लाग्छ मलाई। एउटा कुरा चाहिँ उहाँको इच्छा अनुसार अन्तिम चोला विसर्जन गर्न पाइएको भएदेखि अहिले यो ब्रह्ममण्डल कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मेरो मनमा पनि खुल्दुल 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 लागिरहन्छ। यो कुरोले म बाटोमा हिँड्दा कुनै बेला सुत्दा उठ्दा सम्झिन्छ। भनेपछि आफ्नो शरीरको पनि अधिकार अहिलेको महामारी जस्तै अधिकार प्राप्त नभएर अब हाम्रो गण्यमान्य धर्मावली साथीहरूले विसर्जन गर्नुभयो, त्यो कहाँसम्म के होला, अब यसको बारेमा कसैले प्रश्न पारिदिनु भयो भने अझ ज्ञानी हुन्थ्यो कि जस्तो लाग्छ नवीन सर।
अन्त्यमा त तपाईँको कौतूहलता चाहिँ बाँकी रहेछ। त्यो कौतूहलता त मलाई लाग्छ सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई पनि रहिरहेको छ कि 2005 साल चैत 22 गते उहाँको देहान्त हुनुभन्दा अगाडि होइन, देहान्त हुनुभन्दा अगाडिको कुराहरू उहाँले चाहिँ मलाई नजलाउनु गाड्नु होइन, र त्यसको 3 दिनपछि हेर्नु भन्ने कुरा जुन थियो, तर उहाँलाई चाहिँ भनौँ त्यहाँ सेवाको लागि त्यहाँ पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ है त्यसको भनेर अगाडि पठाएर दौरा चिर्नु पठाएको समेदाको लागि, त्यही दौराबाट उहाँलाई जलाइयो र एकैछिनमा उहाँ चाहिँ आकाशमा विलिन हुनुभयो होइन। त्यही कुरा त्यो त साँच्चै नै हजुरले भन्नुभयो जस्तै हाम्रो लागि पनि अध्ययन अनुसन्धानकै विषय छ, त्यो हामी एक दिन पक्कै पनि त्यो कुरा निस्किन्छ नै होला, वास्तवमा किन थियो र भनौँ नभएको भए के हुन्थ्यो होला भन्ने कुराहरू यहाँले कोट्याउनु भयो। त्यो चाहिँ रहस्यको गर्भमै छ सोमबहादुरजी। र पक्कै पनि हामीलाई हेरिरहनु हुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू जसले महागुरुको जीवनी पढ्नु भएको छ होइन, आद्योपान्त हेर्नु भएको छ, उहाँहरूलाई पनि यो खसखस लागिरहेको होला, यो कौतूहलता जिज्ञासा लागिरहेको होला। यो जिज्ञासा कौतूहलताको रूपमा अहिले छ, सम्भवतः चाँडै नै त्यो पनि पर्दाफास हुन्छ भन्ने मैले ठानेको छु। किनभने महागुरुको अपुरो अधुरो कार्य गर्नका लागि उहाँकै अवतारी व्यक्तित्वको रूपमा किराँत धर्मगुरु आत्मानन्द लिङ्जन सेङज्यू आउनुभएको छ। 2027 सालदेखि औपचारिक रूपमा उहाँले यसलाई ग्रहण गर्नुभएको छ र उहाँ त्यही कार्यमा लागिराख्नु भएको छ। पक्कै पनि यो कार्य पनि उहाँले यसलाई पनि एउटा रहस्योद्घाटन गरेर मात्रै भनौँ जानुहुन्छ भन्ने मैले ठानेको छु। र सोमबहादुरजी, अब जाँदा जाँदै हजुरले भनिरहँदाखेरि मलाई सोध्न मन के अरे एउटा कुरा भन्न मन लाग्यो कि आफ्नो सम्प्रदाय, विशेष गरी आफ्नो जातीय सम्प्रदाय, मैले धार्मिक सम्प्रदाय भनिनँ, आफ्नो जातीय सम्प्रदायकोहरूलाई यो धर्मबारे आह्वान गर्नको लागि के भन्न चाहनुहुन्छ? केही शब्द छ तपाईँसँग?
मेरो चाहिँ यस्तो छ, हेर्नुहोस्, अब पहिलो पुस्ता हामीले घुमाइसक्यौँ, त्यतिखेर यो धरतीमा हाम्रो जन्म पनि भएको थिएन, तर म भाग्यमानी रहेछु। दोस्रो माङको अवतार वर्तमान किरात धर्मगुरु आत्मानन्द सिंहज्यू गुरुआमा पवित्र आङमा शाश्वत माङको अवतार घाममा हेरे घाममा देखिन्छ, जुनमा हेरे जुनमा देखिन्छ, समुद्रमा हेरेर सौलो पानीमा हेऱ्यो भने सौलो पानीमा देखिन्छ। मेरो मित्रहरूलाई मैले के भन्छु भने अब सम्पूर्ण यदि यो परिस्थिति, यो पृथ्वीको संरक्षण र साँच्चै जिन्दगी स्वर्गमै बिताउनु पर्छ भनेदेखि एकचोटि तपाईँहरू जानै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ माङ्सेबुङ। माङ्सेबुङमा नगइकनको जिन्दगी धरतीबाट बिदा भइयो भने त्यो पनि अपुरै रहन सकिन्छ। त्यहाँ सशत माङको बास छ। अब बुझ्न चाहिँ कसरी बुझ्नुहुन्छ? अब मान्छेले बुझ्ने फरक पर्छ। त्याग गर्न सक्नु पर्यो, खानेकुरा त्याग गर्न सक्नु पर्यो, लाउने कुरा त्याग गर्न सक्नु पर्यो र बोल्ने कुरालाई त्याग गर्न सकेर माङ ग्रहण गर्न सकियो भनेदेखि साँच्चै शिरमा सूर्य नै झुल्किन्छ। मलाई कति आफन्त मान्छेहरूले पीडा दियो, कति नातागोता मान्छेहरूले पीडा दिन्थ्यो, मलाई कस्तो कस्तो शब्दहरू प्रयोग गर्थ्यो, तिमी आज खायो भने भोलि के खानु पर्ने मान्छेहरूले कसरी के गर्छौ भन्थ्यो। तागेरानी माङको आशीर्वादले गर्दाखेरि मसित हुनुपर्ने, सृष्टिमा हुनुपर्ने सबै चिजको आशीर्वाद पाएको छु। क्षेत्री, बाहुन, कामी, दमाई, जुनसुकै जातको मान्छे होस्, जात मान्छेले बनाएको हो, माङ सबैरिए हुनुहुन्छ, घाम जुन जस्तो सर्लक्क हुनुहुन्छ। कसैलाई मेरो जिल्लावासीलाई, मेरो वार्डवासीलाई माङ दर्शन गर्न मन लाग्छ भनेदेखि मसित सम्पर्क गर्नुहोला। तागेरानी माङको जन्मथलो, कर्मथलो माङ दर्शन पाइसकेपछि त्यसको के हो भन्ने कुरोहरू हजुरहरू आफैले पाउनुहुन्छ। त्यहाँ जानलाई कुनै धन सम्पत्ति पैसा लाग्दैन। सक्नुहुन्छ एक थुङ्गा फुल बोकेर माङको दर्शन गर्न जानुहोस्। त्यो फुल पनि बोक्न सक्नुहुन्न भनेदेखि माङ मात्रै माङको कर्मभूमि कुल्चिनु भयो भने पनि तपाईँको आत्मा पवित्र हुन्छ। यहाँ त धेरै ढिलो भइसक्यो नवीन सर। हामीले गर्नुपर्ने कार्यहरू, हाम्रो माङ सम्बन्धी ज्ञान हासिल गर्नलाई चाहिँ साँच्चै माङ्सेबुङै जानु पर्थ्यो विश्वको मान्छेहरू। हामी अलिक के भन्ने, अब सस्तो भयो कि के भयो होला, तर यो अनुसन्धान गर्नु पर्दाखेरि चाहिँ माङसेबुङ भन्दा पवित्र ठाउँ यो सृष्टिमा, यो पृथ्वीभरिमा मैले कुनै ठाउँै देखेको छुइनँ अहिलेसम्म सर।
हजुरको व्याख्या विश्लेषण सुन्दै गयो भने त मैले अर्कै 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 आउँछ कि के होइन, माङसेबुङलाई हेर्ने दृष्टिकोणै कति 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 फरक क्या तपाईँको। अब होइन, माङलाई हेर्ने दृष्टिकोण, गुरु गुरुआमालाई हेर्ने दृष्टिकोण कति फरक छ, त्यो भनी साध्य नै छैन। जे होस्, हजुरले पनि आह्वान गरिदिनु भयो, यसको लागि धन्यवाद छ। अब म अन्त्यमा आइपुगेँ। हामीले भनौँ नचाहँदा नचाहँदै पनि अब कार्यक्रम सक्नुपर्ने स्थिति आयो। हजुरसँग धेरै कुराहरू गर्न मजा हुँदै थियो सोमबहादुरजी।
हजुर, अब एउटा कुरो छ नि नवीन सर,
अब हजुर
यो हामी तागेरानी माङको सृष्टिबाट मनुष्य चोला भइसकेपछि हामीले विकास समृद्धि गर्नुपर्ने ठाउँ चाहिँ माङसेबुङ। माङको सिद्धि शक्ति प्राप्त भएर हाम्रो माङको वासस्थान छोडेर हामीले अरू ठाउँमा गएर प्रगति गरेर साह्रै उचित नहोला जस्तो पनि मलाई लाग्छ कि। हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, माङको सिद्धि शक्ति प्राप्त गर्नुभएको छ, माङको प्रचार प्रसार गर्नुभएको छ, तर स्वदेश आउनुहोस्, स्वदेशमै माङसेबुङमै रिसोर्ट खोलौँ, माङसेबुङमै विश्वविद्यालय खोलौँ, माङसेबुङमै चाहिँ अध्ययन अध्यापन खोलौँ, मध्यमवेद सिक्नलाई चाहिँ विदेशको मान्छे नेपाल आउने वातावरण बनाउन सकियो भनेदेखि हाम्रो तागेरानी माङको आशीर्वाद र माङको साकार सेवा गरेको ठहरिन्छ जस्तो मलाई लाग्छ सर।
सिद्धियो सोमबहादुरजी, हजुरको जुन आह्वान थियो त्यो सर्वोपरि ठानिनेछ। त्यो पक्कै पनि हाम्रा सबै दर्शकहरूले, शुभचिन्तकहरूले सुन्नुभयो होला, बुझ्नु पनि भयो होला भन्ने मैले ठानेको छु। बुझ्नु पनि भयो होला, फेरि पनि भन्छु, बुझ्नु पनि भयो होला भन्ने म ठान्दछु र यसलाई मनन चाहिँ सबैले गरौँ भन्ने कुरा उल्लेख गर्दै म लाल लिङ्गदेनज्यू हुनुहुँदो रहेछ। उहाँ चाहिँ किरात धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यू। उहाँको तपाईँप्रति सोमजी, तपाईँप्रति केही जिज्ञासा कौतूहलता रहेछ, हेर सुनौँ के रहेछ उहाँको कुरा है त।
मैले त धर्मको विषयमा त तपाईँसँग पो सिक्नुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई त। तपाईँ त्यति गहिरेर जानुभएको रहेछ क्या। त्यसले गर्दाखेरि म तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। कुनै बेला भेटौँला, तपाईँसँग कुरा गर्ने मेरो विचार छ।
सोम बस्नेतले चाहिँ केही भन्न खोज्नु भएको छ, कृपया सोमजी तपाईँले अनम्युट गर्नुहोला।
सेवारो हजुर सबैलाई।
हजुर सेवा।
सेवारो।
भर्चुअल किराँत कनेक्टिङ हाम्रो नवीन सर, हाम्रो चाहिँ राम थेबेज्यू, सम्पूर्ण टिमलाई मेरो धेरै धेरै सेवारो छ। उहाँको कुरो सुनेर मलाई 100मा 100 ठिक लाग्यो। र के भनेदेखि मैले चाहिँ अब कृपया म पनि अब एउटा भनौँ न त्यति बुद्धिजीवी त होइन, त्यति अलिकति अनुभव भएको अलिकति बोल्न जान्ने मान्छे त होइन, म पनि सर्वसाधारण मान्छे हुँ। केही त्रुटि गल्ती भएमा माफी चाहन्छु। र अहिले जुन हाम्रो महागुरु आउनुभयो अनि महागुरु पनि जानुभयो, उहाँले पुरा गर्न सक्नु भएन, धेरै कामहरू रह्यो, अधुरो रह्यो। यसमा साह्रो दुःख लाग्छ क्या हामी सबैलाई, मलाई पनि लगायत सबैले जान्ने बुझ्ने यो धर्मप्रति गुरुप्रति जान्ने बुझ्नेहरूलाई धेरै पीडादायक दुःख लाग्छ सबैलाई। र अहिले त आदि अधुरो अपुरो कामहरूलाई चाहिँ पुरा गर्नलाई अहिले वर्तमान गुरु जुन हाम्रो आत्मानन्द सिंह गुरुज्यू र माता पवित्र आङ आउनुभएको छ। अब पनि हामी पछाडि नपरौँ, किनभने विशेष गरेर चाहिँ मैले नि विशेष गरेर चाहिँ हाम्रो अब भन्दाखेरि चाहिँ अब जात भात भनेको मान्छेको त अब एउटै हो, हामी मानिस हौँ र एउटा चिन्हको लागि जान्नको लागि यो फलाना हो, यो चिलाना हो र यो एउटा वंशको हो, यो एउटा वंशको हो भन्नको लागि चाहिँ हामीहरूले जातपात यताउति धेरै कुराहरू बनाइएको छ। तर अब त्यो बनाएकै कुरोलाई चाहिँ भनौँ न हाम्रो जति पनि राई, लिम्बू, मगर, गुरुङ अनि त्यहाँदेखि हिमाल, थारू जति पनि हाम्रो उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ हृदयदेखि नै नमस्कार र सेवा छ। र लगायत सम्पूर्ण मानिसले चाहिँ अब चिनौँ र उहाँको उपदेश, उहाँको चाहिँ विधि विधान, उहाँको जे जति छ जान्नेले त झन् एकदम चाहिँ तपाईँको माङमै लिप्त भएर चाहिँ लागि परौँ। नजान्नेले पनि रिसर्च गरौँ, अनुसन्धान गरौँ, के रहेछ यहाँ, सिद्धि शक्ति छ कि छैन, यो खास माङ नै ईश्वर भगवान नै जन्म लिनुभएको कि होइन कि भनेर पनि रिसर्च गरौँ, अनुसन्धान गरौँ, बुझौँ, हेरौँ भन्न चाहन्छु। म चाहिँ यति कुरो चाहिँ भन्न चाहन्छु। यो चाहिँ मलाई खुल्दुली लागिरहेको र यसमा चाहिँ यो हामीहरू यसैमै चाहिँ गएर त्यहाँको चाहिँ बुझेर अनि जानिसकेपछि एउटा बिगुलको शान्ति फुकौँ भनेर भन्छु क्या, शान्तिको बिगुल चाहिँ फुकौँ भन्छु क्या मैले, हामी सबैले।
अनि सोम बस्नेतजी, हजुर चाहिँ अहिले कहाँबाट होला यतिखेर? हजुरलाई मैले आज पहिलोचोटि देखेँ होइन यो हाम्रो कार्यक्रममा। हजुर कहाँबाट हुनुहुन्छ अहिले यतिखेर चाहिँ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म अहिले हाल चाहिँ साउदीबाट बोलिरहेको छु।
ए, अनि नेपालमा चाहिँ हजुरको कता होला?
साउदीमा चाहिँ मेरो नेपालमा मेरो सुनसरी झुम्का, रामधुनी नगरपालिका झुम्का।
धन्यवाद छ सोम बस्नेतजी, यहाँ पनि जोडिनु भयो र अत्यन्तै महत्त्वपूर्ण र मिठो विचार राख्नुभयो, महत्त्वपूर्ण हुन्छ। तपाईँले भने जस्तो जान्ने धेरै पढे लेखेका व्यक्तिहरूले मात्रै महान कुरा गर्छन् होला होइन, धेरै ज्ञानी ज्ञानी ध्यानीहरूले मात्रै गर्छन् होला भन्ने होइन, सर्वसाधारणले गर्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
हजुर,
किनभने मैले अघि पनि भने नि, किराँत धर्मको हिँड्ने बाटो हामी बनाइराखेका छौँ। हिँड्ने बाटोमा सर्वसाधारणले गरेका के अरे व्यक्त भावनाहरू होइन, तपाईँले पोखेका पीडाहरूले काहीँ न काहीँ त्यहाँ के अरे त्यसमा केही अंशहरू दिइराखेको हुन्छ कि है। सोमजी, हजुरले त्यस महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ। साउदी अरबबाट जोडिनु भएको, साउदीबाट भन्नुभयो नि, साउदी अरबबाट। यो मेरो ब्याकअपको खराबीले गर्दाखेरि म एकछिन हजुरसँग कनेक्ट भइनँ, तर मैले मोबाइलबाट सुनिराखेको थिएँ, मैले भिसी के भएर भनेर त्यहाँ आएको थिएँ। अनि मैले चाहिँ के भन्दै थिएँ भने आज कस्तो एउटा राम्रो संयोग मिलेछ कि सोमबहादुर कार्की र सँगै सोमबहादुर कार्कीजी आउनु हुने दिनमा चाहिँ फेरि सोम नै नाम गरेको व्यक्ति आउनु पर्ने क्या, फेरि सोम होइन, कस्तो एउटा संयोग सोम बस्नेतजी। फेरि अब दुईजना छेत्री छेत्री नै हुनुहुँदो रहेछ, फेरि नाम पनि मिल्ने, फेरि ठाउँ मात्रै फरक रहेछ, एकजना ओखलढुङ्गाको एकजना कहाँ सुनसरीको होइन। गजब, यो पनि माङकै खेल रहेछ क्या, माङकै दिनमा हामी त हरेक कुराहरू हुँदाखेरि यो अघि हाम्रो सोमबहादुर कार्कीजीले भने जस्तै हरेक कुराहरू माङले नै गर्ने हो, त्यो माङले नै अगाडि नै निर्णय भनौँ, अगाडि नै तय गरेको हुन्छ, त्यो अनुसारै हुने हो। तपाईँ हामीले जबरजस्ती गरेर हुँदैन भने जस्तै त्यो ठ्याक्कै आज पनि तपाईँहरू दुईजना भेट हुने पनि यस्तै रहेछ क्या।
यो जुन चाहिँ हाम्रो पीडा भनौँ न दुःख एउटा चाहिँ आत्मामा चाहिँ धेरै छ क्या यहाँ। किनभने हाम्रो महागुरु फाल्गुनानन्द आएर जानुभयो, अधुरो नै अपुरो नै रह्यो। अब अहिले पनि हाम्रो गुरु चाहिँ धेरै नै उमेर भइसक्नुभयो, तर पनि अहिले पनि एउटा सक्षम चाहिँ बनिसक्न न भनौँ न हुन सकेको छैन। यसमा धेरै पीडा छ क्या। हामी जुन चाहिँ एउटा चाहिँ हामीलाई र कतिपयहरूले नजानेको, नबुझेको, वास्ता नगरेको, आफ्नै धुनमा आफ्नै बाटोमा अब हिँडिराख्नु भएको छ। उहाँहरूलाई पनि मेरो श्रद्धापूर्वकले चाहिँ आग्रह, उहाँहरूलाई चाहिँ एउटा सेवारो, नमस्कार, आदर, सम्मान, माया, ममता गरेर नै, घृणा हिंसा गरेर होइन, चाहे जान्नुभएको होस् चाहे नजान्नु भएको होस्, जे जस्तो भए पनि एउटा चाहिँ मैले चाहिँ भित्रैदेखि श्रद्धापूर्वकले चाहिँ हामीहरूले अनुसन्धान गरौँ, रिसर्च गरौँ, यहाँ के छ, सिद्धि शक्ति छ कि छैन, माङ हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ हामीहरूले अनुसन्धान गरौँ, रिसर्च गरौँ। मलाई चाहिँ पूर्ण विश्वास भइसक्यो, एउटा मानिसको रूपमा चाहिँ एउटा विश्व ब्रह्माण्डको मालिक आएर चाहिँ आज हामीहरूलाई बाटो देखाइराख्नु भएको छ, हामीहरूलाई डोर्याइराख्नु भएको छ। तर मैले चाहिँ विश्वास गरिसकेँ, तर किनभने अलिकति समस्याको उपसमस्याहरूले गर्दाखेरि
हामी भन्छौँ नि जहिले पनि भर्चुअली कनेक्टेड किराँतले चाहिँ जस्तै स्थितिमा पनि कार्यक्रम चाहिँ लगेको लगेको छ कि, इन्टरनेट जान्छ, बिजुली जान्छ, लकडाउन हुन्छ, के के हुन्छ के के हुन्छ, तर हामी जहाँसुकै छरिएर रहे पनि कार्यक्रम चाहिँ हामीले लिएर जाने, माङको आदेशलाई, माङको आज्ञालाई पुरा गर्ने भन्ने कुरा हो। र अब म उहाँपछि जोडिनु होला मलाई लाग्छ, उहाँको इन्टरनेटको समस्या भयो, उहाँले राम्रो कुराहरू गर्दै हुनुहुन्थ्यो। हुन त सामान्य व्यक्तिले नै महत्त्वपूर्ण कुराहरू गर्छन् कि, सामान्य व्यक्तिहरूबाटै निस्किन्छ महत्त्वपूर्ण कुराहरू।
र अनि हामीहरू सबैलाई मैले श्रद्धापूर्वकले चाहिँ हामी सबै अब हाम्रो अहिले चाहिँ किनभने नेपालमा चाहिँ फलाना जात फलाना जात भन्ने चाहिँ धेरै जातिपाती हामीहरू छौँ होइन। सम्पूर्ण हाम्रो छेत्री, बाहुन, राई, लिम्बू, थारू, धिमालहरूलाई चाहिँ ल है अब अनुसन्धान गर्नु, रिसर्च गर्नुहोस्। यो श्रद्धापूर्वकले चाहिँ मैले यति कुरा चाहिँ भने होइन। अति अति धेरै मैले चाहिँ चिनिसकेँ। मैले चाहिँ एउटा प्रत्यक्ष माङ विश्व ब्रह्माण्डको मालिक आउनुभएको छ। हामीमा कोही भेदभाव छैन। हाम्रो चाहिँ हामी सबैको राम भगवान आउनुभयो, आफ्नो कार्य गरेर जानुभयो। कृष्ण भगवान आउनुभयो, आफ्नो कार्य गरेर जानुभयो। बुद्ध भगवान आउनुभयो, आफ्नो कार्य गरेर जानुभयो। जेसस क्राइस्ट आउनुभयो, उहाँ पनि आफ्नो काम पुरा गरेर जानुभयो। रसुल, हाम्रो मुस्लिमको रसुल आउनुभयो, उहाँ पनि पुरा गरेर जानुभयो। हामी सबै एउटै, हामी माङ सबै नै एउटै रूप हो, एउटै भनौँ न, सत्य एउटै हुन्छ, ईश्वर भगवान माङ एउटै हुनुहुन्छ र एउटा परिस्थिति अनुसारले चाहिँ एउटा रूप लिएर आएर उकासेर डोरियाएर जानुभएको छ। र यति चाहिँ अब सबै सम्पूर्ण मानवहरूलाई मेरो आग्रह नि भित्रैदेखि श्रद्धापूर्वक। हजुर नवीन सर हुन्छ त ल।
धन्यवाद छ सोम बस्नेतजी।
हजुर
सामान्य व्यक्ति भन्नुहुन्छ, सामान्य व्यक्तिले साह्रै गहिरो कुरा गर्नुभयो। माङ त एउटै हो, नाम मात्रै फरक फरक हो, नाम त एउटै हो होइन, त्योभन्दा गहन के कुरा हुनसक्छ र होइन।
हजुर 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 हजुर।
उहाँले त्यो भन्नुभयो नाम फरक हुन्छ होइन, तर माङ त सबैको एउटै हो भन्ने तपाईँको मेन जिस्ट पोइन्ट थियो, त्यो अनुसारको आउनुभयो। आजको यस कार्यक्रममा विश्वभरिबाट हामीलाई यो फेसबुक लाइभबाट अनि फेसबुक लाइभ हाम्रो कनेक्ट किराँतको फेसबुक लाइभबाट फेरि सेयर गर्दै विभिन्न फेसबुकहरू अनि युट्युबहरूबाट हेरिरहनु हुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू, रेडियो माङसेबुङबाट यो कार्यक्रम अहिले लाइभ छ या मैले ठ्याक्कै बुझ्न सकिनँ, तर यो कार्यक्रम फेरि लाइभ नभए पनि यो कार्यक्रम रेकर्डेड रूपमा नै प्रसारण हुन्छ ती सम्पूर्ण श्रोतावर्गलाई समेत। अनि यस भिडियो कन्फरेन्सिङमा जोडिनु जो भएको छ यो जुमको भिडियो कन्फरेन्सिङमा उहाँहरूलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको पाहुना हाम्रो सोमबहादुर कार्कीजी हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, केही कुराहरू एकदम गहन कुराहरू राखिदिनु भयो र उहाँ लगायत कौतूहलता जिज्ञासा प्रकट गर्ने सबैलाई भर्चुअली कनेक्टेड किराँतको बसी बियालोको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। र अन्त्यमा भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बाल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मुई सेवारो किराँत हाङसाम साम्यो तियाहा।
तियाहा।